अहिलेसम्म आउँदा हामीले डेभलपमेन्ट सम्बन्धी धेरै कुराहरू हेऱ्यौँ र अब कुरा मात्र होइन, कोड गर्ने बेला पनि आइसकेको छ। सो यस च्यानलमा हामीले एउटा वेब डेभलपमेन्टको सिरिज स्टार्ट गर्न गइरहेका छौँ, जसको स्टार्टिङ हामीले HTML बाट गर्छौँ। So let's get started. HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। HTML लाई वेब पेज बनाउने आधारभूत वा स्ट्रक्चर डिफाइन गर्ने ल्याङ्ग्वेज पनि भनिन्छ। HTML ले वेब पेजमा भएका text, image, video, link, table आदि जस्ता कुराहरू कसरी देखिने भन्ने कुराहरू निर्धारण गर्छ। आउनुहोस् यसलाई प्र्याक्टिकली हेरौँ अनि बुझौँ। सबभन्दा सुरुमा हामीले कोड लेख्नलाई VS कोडलाई इन्स्टल गर्छौँ। त्यसको लागि आफ्नो ब्राउजरमा गएर डाउनलोड VS code type गर्नुहोस्। सबभन्दा सुरुमै तपाईले VS कोडको अफिसियल वेबसाइट पाउनुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र आफ्नो सिस्टमको एकर्डिङ सफ्टवेयर डाउनलोड गर्नुहोस्। VS code installation सकिसकेपछि अब एकछिन हामी डेस्कटपमा आउँछौँ र हाम्रो HTML सिरिजको पुरै कोडलाई म्यानेज गर्न एउटा फोल्डर क्रिएट गर्छौँ र त्यो फोल्डरको नाम हामी HTML राख्छौँ। अब यो फोल्डरलाई ओपन गर्ने अनि then right click गरेर तपाईले ओपन विथ कोड भनेर अप्सन हेर्नुहुन्छ, यसमा क्लिक गर्नु। यसले के गर्छ भन्दाखेरि तपाईको फोल्डरलाई VS कोडमा ओपन गर्छ। अब तपाईको यहाँ हेर्न सक्नुहुन्छ तपाईको फोल्डरको नाम छ र यहीँनिर हभर गर्दाखेरि तपाईले न्यू फाइल भन्ने आइकन हेर्नुहुन्छ, यसमा क्लिक गरेर तपाईले नयाँ फाइल क्रिएट गर्न सक्नुहुन्छ। सो पहिलो फाइल हामीले क्रिएट गर्छौँ index.html। Okay, यदि तपाईले नोटिस गर्नुभयो भने मैले यहाँ जस्ट एउटा एक्सक्लामेसन साइन दिएँ अनि ट्याब प्रेस गरेँ। यति गर्दा मेरो HTML को बोइलर कोड पुरै आइसक्यो। त्यो कसरी भयो होला त? यो एमेट एब्रिभिएसनले गर्दा हो। एमेट एब्रिभिएसन भन्नाले HTML, CSS वा XML code लेख्न प्रयोग गरिने एउटा सर्टकट मेथडलाई भनिन्छ। एमेट एब्रिभिएसन एउटा कोड प्रोडक्टिभिटी टुल हो जुन कि मोस्टली फ्रन्ट एन्ड डेभलपर्सहरूले युज गर्नुहुन्छ। यो हाम्रो VS Code, Sublime Text, Atom जस्तो कोड एडिटरहरूमा पहिलादेखि नै इन्स्टल्ड हुन्छ। अब हामी हाम्रो पहिलो लाइन अफ कोड लेखौँ। यहाँ तपाईँले नोटिस गर्नुभयो होला भने मैले h1 मात्र लेखेँ र इन्टर गर्दाखेरि मेरो पछाडिको क्लोजिङ ट्याग पनि आफै आयो। यो पनि एमेट एब्रिभिएसनले गर्दा नै पोसिबल भएको हो। सो यसले बेसिकली के गर्छ, हाम्रो कोड लेख्ने स्पिडलाई चाहिँ फास्ट बनाउँछ। यसको भित्र चाहिँ मैले हेडिङ 1 भनेर लेखेँ र लेखेर सेभ गरेपछि अब म आफ्नो फोल्डर जुन हामीले क्रिएट गरेका थियौँ त्यो फोल्डरमा गएर यसलाई ओपन गरौँ। सी, हामीले उता जुन h1 ट्यागभित्र जुन टेक्स्ट लेखेका थियौँ त्यो ठ्याक्क हाम्रो फाइल यहाँ ब्राउजरमा खोल्दाखेरि ठ्याक्क त्यहीँ आएको छ। अब एउटा बेसिक कुरा के बुझौँ भने हामीले जुन HTML code लेखेका थियौँ त्यो लेखेर सेभ गर्दाखेरि त्यो चाहिँ कोड मेमोरीमा गएर स्टोर भयो र त्यो स्टोर भएको कोड पछि ब्राउजरमा सर्भ भएर अनि ठ्याक्क हामीलाई यो कुरा देख्न मिल्यो। ओके, सो अब यसमा केही चेन्जेस गरेर हेरौँ। चेन्ज गरौँ र त्यसपछि सेभ गर्न चाहिँ नबिर्सनु होला। अब तपाईँले सोच्नुहुन्छ होला हामीले त कोडमा चेन्जेस गऱ्यौँ, त्यसलाई सेभ पनि गऱ्यौँ, तर यहाँ चेन्जेस चाहिँ किन भएन? यहाँ पहिला पनि 1 थियो, अहिले पनि 1 नै छ, कता के प्रब्लम आयो होला त? बेसिकली यहाँ के भएको छ भन्दाखेरि हाम्रो कोड चेन्ज भयो, त्यो चेन्ज भएको कोडलाई हामीले सेभ गरेर मेमोरीमा अपडेट पनि गऱ्यौँ, तर त्यो चेन्ज भएको कुरालाई हामीले फेरि मेमोरीबाट ब्राउजरमा कल गरेकै छैनौँ। त्यो फेरि हामीले कल गऱ्यो भने मात्र यहाँ अपडेट हुन्छ। So let's check it refresh गरेर। सी, रिफ्रेस गर्ने बित्तिकै हाम्रो जुन चेन्जेस थियो त्यो ब्राउजरमा पनि अपडेट भयो। अब एउटा प्रश्न आउँछ कि हामीले केही कुरा चेन्ज गऱ्यौँ भने त्यसलाई पटक पटक चाहिँ रिफ्रेस गरिराख्ने? होइन, हामीलाई पटक पटक रिफ्रेस गर्नु पर्दैन। त्यसको लागि हामीसँग VS कोडको एक्सटेन्सन पार्टमा एउटा एक्सटेन्सन आउँछ लाइभ सर्भर भनेर। यो फर्स्टवाला जुन लाइभ सर्भर हेर्नु भइरहेछ यो आफ्नो भिएस कोडमा इन्स्टल गर्नु। यो इन्स्टल भएपछि फेरि आफ्नो कोड बेसमा आउनु अनि यहाँ राइट क्लिक गर्दा तपाईले लास्टतिर हेर्नुहुन्छ ओपन विथ लाइभ सर्भर भनेर एउटा अप्सन आएको छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरेपछि अब के हुन्छ भन्दाखेरि तपाईको कोड एडिटर र ब्राउजरको बिचमा एउटा डाइरेक्ट कनेक्सन हुन्छ। सो अब तपाईले जे पनि चेन्जेस गर्नुहुन्छ त्यो ठ्याक्क तपाईको ब्राउजरमा अटोमेटिकली अपडेट भएर आउँछ। एकचोटि ट्राई गरौँ। मैले कोड लेखेँ, सेभ गरेँ र अब ब्राउजरमा हेर्ने। मैले यहाँ न रिफ्रेस गरेँ, न कुनै बटन क्लिक गरेँ, न केही गरेँ, जस्ट भिएस कोडमा लेखेको कुरा अटोमेटिकली यहाँ अपडेट भयो। अब यो हुन त भइरहेछ, तर यो भइ चाहिँ कसरी रहेछ त्यो पनि एकताल हेरौँ है त। सो यहाँ आफ्नो ब्राउजरमा राइट क्लिक गर्नुहोला अनि त्यसपछि तल चाहिँ भ्यू पेज सोर्स भनेर आउँछ, यसमा जानु। यसमा गएपछि तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि हाम्रो भिएस कोडमा भएको जति पार्ट त यहाँ छँदैछ, त्यो बाहेकका पार्ट एउटा यहाँ हामीले स्क्रिप्ट भनेर हेर्न सक्छौँ। सो अहिलेको लागि यति बुझौँ होइन, यो चाहिँ हाम्रो जावास्क्रिप्टको कोड हो जसले हाम्रो ब्राउजरलाई के भन्छ भन्दाखेरि एभ्री टाइम कोडमा केही चेन्जेस आइरहेछ भने त्यसले अटोमेटिकली डिटेक्ट गर र आफूलाई अपडेट गर। सो यसमा यति छ। सो आजको लागि यति नै। अर्को भिडियोमा हामीले डिफ्रेन्ट ट्याग्सहरूको बारेमा डिटेलमा बुझ्नेछौँ। So see you in the next one.